नमस्कार, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 136औं भिडियोमा यहाँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा सदा जस्तै अघिल्लो भिडियोमा यहाँहरूले कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको म उत्तर दिँदैछु। ढिलो नगरिकन यहाँहरूलाई म सिधै मेरो कमेन्ट सेक्सनमा लग्न चाहन्छु। पहिलो कमेन्ट लिएको छु उद्धव श्रेष्ठजीको। उहाँले चाहिँ यो एउटा अकाउन्टबाट अर्को अकाउन्टमा बाई सेल गरेर म्याचिङ गरेर किता ट्रान्सफर गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ। र उहाँले एउटा एनएमआइसीलाई ट्राई गर्नुभएको रहेछ र त्यसमा चाहिँ उहाँको बाई र सेलको अमाउन्ट फरक परेर चाहिँ अलिकति अनकम्फर्टेबल फिल गर्नुभएको रहेछ हैन। तपाईँको उपाय ठिकै हो, जस्तै हामीले लिगल प्रोसेस अनुसार चाहिँ बाइस के अरे एकाउन्टमा ट्रान्सफर गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू हुन्छ, कतिपय त कानुन बमोजिम मिल्दा पनि मिल्दैन हैन। त्यस्तो कन्डिसनमा चाहिँ अब बाइसेल गरेर गर्ने उपाय ठिकै हो। अनि सेम अमाउन्टको चाहिँ अब बढी बार्गेनिङ हुने हैन, अनि त्यो सस्ता सस्ता स्टक्सहरूमा जुन थोरै प्राइसमा बार्गेनिङ हुन्छ नि त, हो तिनीहरूमा चाहिँ सम्भव छ। अब अलिकति लिक्विडिटी नै नभएको होइन, एकदम तल र माथि नै त्यो एक्जिक्युट हुन सक्नेमा चाहिँ यो कन्डिसनबाट ठ्याक्कै तपाईँले भनेकै प्राइसमा म्याचिङ हुन पनि सक्ला, नहुन पनि सक्ला। र कतिपय अवस्थामा त होइन तपाईँले सेल अर्डर राख्नुभएको रेटमा अर्कोले बाई राखेर खाइदिन पनि सक्छ, त्यस्तो पनि हुनसक्छ। त्यहाँ सामान्य रिस्क रहन सक्छ र लिक्विडिटी नै नभएको स्टकमा त धेरै समय पनि लाग्न सक्छ यदि धेरै क्वान्टिटी छ भने है। त्यही भएर अलि सचेत नै हुनुपर्छ ल, यस्तो मामलामा चाहिँ अलिकति सचेत नै हुनुपर्छ। प्रशान्त सिलवालजीले सोध्नु भएको छ, सर बोनस डिभिडेन्ट र क्यास डिभिडेन्टमा र क्यास डिभिडेन्टलाई यदि रिइन्भेस्ट गर्यो भने चाहिँ के होला भनेर सोध्नु भएको छ। अब रिइन्भेस्टमेन्टको सन्दर्भमा उहाँले सोध्नु भएको कुराको म उत्तर दिने कोसिस गर्छु कि बोनस सेयर त किताको रूपमा आउँछ, सेकेन्डरीमा सेल गरिहाल्नुहुन्छ, कुरा एउटै नै भइहाल्छ हैन। अब क्यास खायो भने चाहिँ के होला त भन्दा तपाईँले बोनसभन्दा कम किता पाउनुहुन्छ। बोनस खायो भने चाहिँ के हुन्छ त भन्दा सप्लाई बढ्ने सम्भावना हुन्छ र प्राइस एडजस्ट पनि तपाईँले फेस गर्नुपर्ने हुन्छ। उहाँले नै एउटा इक्जाम्पल दिनुभएको छ, दुइटैले 10% क्यास र अर्कोले चाहिँ दुइटैको एलटिपी सेम छ र दुइटैले चाहिँ 50% बढ्यो भने कसले जित्छ भनेर सोध्नु भएको छ हैन। कस्तो हुन्छ भन्दाखेरि बोनस सेयर यदि कसैले दिया छ भने त्यसको वृद्धि क्यासको तुलनामा कम हुन्छ र बोनस सेयर दिएको कम्पनीको प्राइस एडजस्ट पछि राइज हुने सम्भावना तत्काललाई अलि थोरै हुन्छ। क्यास डिभिडेन्डमा चाहिँ सप्लाई कम हुने हुनाले चाहिँ र त्यो क्यासबाट प्राप्त गरेको जुन डिभिडेन्डबाट प्राप्त गरेको जुन क्यास हुन्छ त्यसबाट किता किन्न सक्ने चान्सेस हुनाले चाहिँ पछि प्राइस ग्रोथ चाहिँ क्यासवाला कम्पनीमा ज्यादा हुन्छ। तर तपाईँले यो बारेमा टेन्सन केही लिनु पर्दैन, म तपाईँलाई कन्क्लुजन भनिदिन्छु। यदि तपाईँको फन्डामेन्टल टेक्निकल नलेजले यो त बियरिसको सुरुवात हुनसक्छ किनकि बजार त टपबाट झर्या छ वाला फिलिङ आयो भने तपाईँले क्यास डिभिडेन्डलाई प्रिफर गर्नु। सकेसम्म बोनस सेयर राम्रो इस्यु गरेकाहरूलाई बुक क्लोजभन्दा अगाडि बेचेर निस्किने ट्राई गर्नु। यदि बियरिसको बटम एरियातिर या बुलको स्टार्टिङ फेज तपाईँलाई फिल हुन्छ भने टेक्निकल फन्डामेन्टल अनेकौँ तरिका छन् त्यसको, त्यस्तो हो भने तपाईँ बोनस सेयरवाला कम्पनी चाहिँ ट्राई गर्नु है। समग्रमा बियर मार्केटमा क्यास राम्रो हुन्छ र बुल मार्केटमा बोनस राम्रो हुन्छ है। अनि अर्को पनि यसको टिप्स छ कि सस्ता कम्पनीमा चाहिँ तपाईँलाई क्यासको फाइदा ज्यादा हुन्छ भने महँगा कम्पनीमा चाहिँ बोनस सेयरको फाइदा चाहिँ ज्यादा हुन्छ, त्यो पनि हो। अर्जुन पण्डितजीले एनजिपिएलको सेल कतिमा गर्दा हुन्छ भनेर सोध्नु भएको छ। कतिमा सेल गर्दा हुन्छ भन्ने अहिले बढुन्जेल वेट गर्नुपर्छ। एउटा महत्त्वपूर्ण सप्लाई जोनलाई पार गर्ने क्रममा छ हैन।
त्यही भएर तपाईँ सिम्पली यो डेलाई आवरलीमा लगाउनु र आवरली टाइम फ्रेममा यो ट्रेन्ड लाइनको रेस्पेक्ट गरुन्जेल तपाईँ होल्ड गर्नु, यो ट्रेन्ड लाइनलाई तोडेर तल नगएसम्म सेल नगर्नु है। यो एउटा सिम्पल स्ट्र्याटेजी मैले यहाँहरूलाई। अब एमकेसिएलमा लङ टर्मको लागि लगानी गर्दा कस्तो होला और अरू कुनै फ्युचरिस्टिक मल्टिब्यागर कम्पनी भए प्लिज सजेस्ट गरिदिनु। एमकेसिएलमा अहिले लङ टर्म 1630, अब 302, बुक भ्यालुको 17 गुणा बढी प्राइस हाल्ने कुरा गर्नुभएको छ। यो आफैमा चाहिँ त्यति वाइज इन्भेस्टमेन्ट हुनेवाला छैन है, बुझ्नुभयो कुरा। तर अब के घाटै हुने हो त यो रेटमा किन्दा भन्दा तपाईँको लागि एकदम सोलिड ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भएको छ यो ट्रेन्ड लाइनमा चाहिँ लामो ट्रेन्ड लाइन, एउटा राम्रो ट्रेन्ड लाइनको चाहिँ लोवर ब्रेकआउट भएको छ होइन। यस्तो बेलामा चाहिँ अहिले नै तपाईँले एउटा फियर जुन 1600 1700लाई ब्रेकआउट नगरेसम्म तपाईँले ट्रेड गर्न सक्नुहुन्न। अब इन्भेस्टमेन्टको कुरामा भोलिको के हुन्छ त ठ्याक्कै त भन्न सकिन्न है, ठ्याक्कै त सकिन्न। तर अब भविष्यमा कृषि कम्पनी हो, देशको कृषि क्षेत्र सुध्रिँदै गयो, राज्यबाट प्रोत्साहित हुँदै गयो भने यसको जस्तो राम्रो बिजनेस त के होला र। तर मलाई लाग्दैन अहिलेकै माहौलमा कृषि क्षेत्र यही सरकारको यही पोलिसी, हामी युवाहरूको कृषिप्रतिको धारणा यही यदि हुने हो भने खासै फ्युचरिस्टिक चाहिँ हुनु चाहिँ अलिकति हतारो हुन्छ कि जस्तो मलाई लाग्छ है। हो, म यही कम्पनी चाहिँ अन्डर भ्यालु इन्भेस्टिङको प्रिन्सिपल अनुसार चाहिँ एकदम अन्डर भ्यालुमा आएको भए चाहिँ ए मौका यही हो है भन्ने गर्थेँ होला। मैले मेरो व्यक्तिगत राय राख्न पाएँ, तपाईँले पनि मेरो राय माग्नुभएको हो। मैले यसको फन्डामेन्टल अनुसार फ्युचरिस्टिक हुन चाहिँ केही डाउट गरेँ है त। अब अरू फ्युचरिस्टिक मल्टिब्यागर भनेको अहिलेको रेटबाट यदि डिभिडेन्ड पनि राम्रो पाउने अनि कम्पनीको प्राइस ग्रोथ पनि हुने, त्यो एङ्गलबाट कम्पनीको विश्लेषण चाहिँ मैले देखेको भनेको केही इन्सुरेन्स र अब कमर्सियल ब्याङ्क नै हो। ब्याङ्किङ सेक्टरको बिजनेस चाहिँ अलिकति स्याचुरेटेड लेभलमा चाहिँ पुगेको छ, ग्रोथ धेरै हुँदैन तर रनिङ बिजनेस ठिकै हुन्छ। सफल मगरजीले सोध्नु भएको छ, एचएलआईको बोनस सेयर ट्याक्स नतिरेसम्म बोनस नआउने हो, कसरी र केबाट ट्याक्स होला भन्नुभएको छ। त्यही त, यो बारेमा धेरै साथीहरूले सोधि पनि राख्नु भएको छ। अब जबसम्म क्यापिटल मार्केटले नोटिस निकाल्दैन तबसम्म पनि थाहा हुन्न। यसको लागि चाहिँ तपाईँले सेयर रजिस्ट्रारको कार्यालय प्रभु क्यापिटलमा सम्पर्क राख्नुहोला। प्रभु क्यापिटलमा चाहिँ तपाईँले कुनै नोटिस देख्नुभयो भने एचएलआईको सन्दर्भमा त्यो वेबसाइटमा भनेअनुसार गर्नु। यहाँ एउटा investor relation tax liability check यहाँबाट हेर्नुहोला कहाँ छ है। ट्याक्सको लियाबिलिटी चेक भन्ने एउटा बोनस ट्याक्स भन्ने छ, यहाँ चाहिँ कम्पनीको लिस्टमा चाहिँ एचएलआई आउनुपर्छ। जबसम्म यहाँ एचएलआई आउँदैन तबसम्म तपाईँले तिर्न मिल्दैन, जबसम्म यहाँ सूचना आउँदैन तबसम्म तिर्न मिल्दैन। अब फर्दर अरू जानकारीको लागि चाहिँ तपाईँले यसैको कन्ट्याक्ट गएर यहाँको अपरेटरलाई सोध्नुहोला है, किनभने धेरै कुरा पनि थाहा नहुन सक्छ। कतिपय इन्टरनल नम्बर 01 41 69 100मा एकचोटि कन्ट्याक्ट गर्नु है त। 98 476 200मा पनि एकचोटि फोन ट्राई गर्न सक्नुहुन्छ। भाइबर छ नि पनि छ यही नम्बरमा होइन 98 476 100मा है। 76 200 चाहिँ पिएमएस, 100 चाहिँ भाइबर रहेछ, कन्ट्याक्ट गर्नु न है।
समीरजीले सोध्नु भएको छ बिएचएलको सन्दर्भमा यो सेलिङ सकिएपछि किन्ने सोच गरेको मैले के होला भनेर। ठिकै हो, झर्दा झर्दै नकिन्नु, don't catch the falling knife भन्छ, किन आफ्नो चाहिँ गर्नु होइन। यहाँहरूले अहिले चाहिँ आवरली टाइम फ्रेममा चार्ट छ हेर्नु होला। यहाँ प्रष्ट रूपमा यो 256को हाई ब्रेक नगरेसम्म नकिन्नु अहिलेसम्मलाई, अनि लोतिर जाँदै गऱ्यो भने यसलाई चाहिँ ट्रेलिङ गराउँदै जानु। यही तरिकाले तपाईँले आफ्नो इन्भेस्टिङ ट्रेडिङलाई चाहिँ अलि अनुशासित बनाउन सक्नुहुन्छ। राजेन्द्र आचार्यजीले चाहिँ एचइआई प्लेजमा राखेको छु, मन्थली ट्रेन्ड हेर्दा मन्थलीमै ट्रेन्ड लाइन ब्रेक गरेको जस्तो देखेको छ, मेरो हेराइ सही हो कि होइन, डराउनु पर्दैन भने आजको रेटमा एचइआई किन्दा। यसको मन्थली ट्रेन्ड कस्तो छ एकचोटि हेर्छु ल म। तपाईँको डाउट्स ठिकै हो, मन्थली टाइम फ्रेममा यो एउटा सठिक ट्रेन्ड लाइन ब्रेक भएको छ। यो हल्का फुल्का रिस्क म्यानेज गर्नुपर्ने बेला पनि हो है, किनभने जे कुरा पनि अब हामीले टाइम फ्रेममा भन्ने त हो नि यही कुरा। अनि हेड एन्ड सोल्डर प्याटर्न पनि त बनिएको छ, लोवर लो लोवर हाईको श्रृङ्खला पनि त सुरु भएको छ, महत्त्वपूर्ण सपोर्ट पनि त ब्रेक भएको छ, एउटा खतरनाक डिसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि त बन्न लागेको छ। त्यही भएर तपाईँको डाउट चाहिँ सही नै हो मेरो है। अब यसको लोवर ब्रेकआउट सँगसँगै चाहिँ बरु पछि किन्ने, रिस्क म्यानेज गर्नतिर लाग्ने, केही सेलिङ डिसिजन पनि नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन है। सर्वोत्तमको पनि अहिलेको प्याटर्न ठिक छ, यो डब्लु आकार बनेर ठ्याक्कै ब्रेकआउट भएको छ, यो राम्रो सेटअप हो बाइङको लागि। अर्को कमेन्ट छ मनोज थापाजीको। मनोज थापाजीले चाहिँ म विदेशमा छु, मेरो प्यान नम्बर छैन, पछि बुल मार्केटमा सेयर सेल गर्दा के प्रब्लम हुन्छ, के यो बनाउनै पर्ने हो भन्नुभएको छ। बनाउनै पर्छ, नेपाल आएको मौकामा बनाउनु होला, किनभने तपाईँलाई फुल फिचरसहित ट्रेडिङ त गरियो, के गरियो के गरियो, घरि बेच्नको लिमिट घरि किन्नको लिमिट, त्यसरी त राम्रो। सर, कुनै कम्पनीले 100% बोनस सेयर दियो भने त्यसको मूल्य समायोजन पछिको सुरुको कारोबार आइपिओको मूल्यमा आउँछ, कसरी हुन्छ प्रश्न पारिदिनु। त्यो त एडजस्टमेन्टको त सूत्र छ नि त, सूत्र हेर्नु पर्यो होइन, अनि सूत्र अनुसार गर्नु। जस्तै यो बोनसको एडजस्टमेन्ट यदि हेर्ने हो भने फर इक्जाम्पल 100% गर्यो र उसको चाहिँ 200 छ भने कति होला त भन्दा ठ्याक्क 200 रुपियाँ छ भने चाहिँ 100 रुपियाँमा आउने एकदम सत्य कुरा हो। तर अब यसको मूल्य नै 150 छ भने कतिमा आउला? 75मा छ। अनि त्यसपछि अहिलेको मूल्य चाहिँ 1000 छ भने कतिमा आउँछ? त्यो चाहिँ 500मा है। त्यसरी चाहिँ अब अर्को कमेन्ट लिन चाहन्छु the shadow सोलबाट। लास्ट 15 मिनट एभरेज प्राइसले मार्केटको रियल पिक्चर देखाउँछ त, टेक्निकल एनालिसिस फरक पर्दैन? टेक्निकल एनालिसिसमा फरक नपरोस् भन्नकै लागि यो गरे हो। एभरेज प्राइस निकाल्छ त्यसले, जसले चाहिँ झन् रियल सेन्टिमेन्ट नजिक है। सर, मैले वैदेशिक कोटाबाट आइपिओ भर्दै आएको थिएँ, तर नेपाल गएर पुनः विदेश आउँदा 6 महिना मिट नगरे के गर्नुपर्छ?
अब तपाईँले पुनः त्यहाँ लिमिट गरेर अनि अनलक गर्न होला। म पनि नेपालमै छु, आफैले एक्सपिरियन्स, तर मेरो नलेजले भ्याएछ। अब तपाईँले हाल्नुपर्ने हुन्छ। त्यसपछि म्यानुअल्ली गर्नुपर्छ कि अटोमेटिक फुक्का गर्नुपर्छ, त्यो चाहिँ एकचोटि सम्बन्धित ब्याङ्कमा एउटा इमेल अथवा फोन गरेर है। नेपालमा अनलाइन गोल्ड बाइङ सिस्टम छैन दाइ, केही छ भन्नुभएको छ। छैन नि नेपालमा कमोडिटिज मार्केट अब अहिले सर्वोच्चले खारेज के अरे त्यो अदालतमा मुद्दा परेर नेपालमा चाहिँ के गर्ने रहेछन् भन्दाखेरि डेमो ट्रेडिङबाटै पैसा लेनदेन गर्ने रहेछ, रियलमा हामीले ट्रेडै गर्न नसक्ने रहेछ। भनेपछि अब त्यहाँबाट समस्या आयो। अनि नेपालमा अब तपाईँले गर्ने भनेको त फिजिकल होल्ड गर्नै पर्छ। जर्ती सर्ती यताउताको चार्ज तिर्न मन छैन भने त्यो इँटा ब्रिक्स किन्ने। अर्को दिपकजीले सोध्नुभएको छ आरबिसिएलको सन्दर्भमा, I heard the audit till 75-76 complete and likely to clear huge bonus in near future भन्नु। यो तपाईँको डाउट सही छ। अब सरकारी म्यानेजमेन्ट त यति सजिलै त कम्प्लिट नहोला। अहिले 81-82मा छौँ, भर्खर 75-76को कम्प्लिट भयो है। यस बोनस सेयर आउने चाहिँ कुरा सही हो, त्यो चाहिँ आउँछ ढिलो छ। जीवन लामिछानेजीले चाहिँ यो आइपिओ कतिजनाले अप्लाई गर्यो भनेर कसरी थाहा, त्यसको लागि चाहिँ तपाईँले सिडिएससीको वेबसाइटमा जानु है, cdsc.com.np र त्यसको राइट कर्नरपट्टि अनि यो करेन्ट इस्यु लिस्टमा जानु र यहाँ अहिले कतिजनाले अप्लाई गरे सबै दिएको छ। आजबाट 7% वाला आरबिबिएलको डिभिडेन्ड नि 2008 2200 जनाले भरेछन् है र यति अमाउन्टको भरेछन् यहाँ देखिन्छ। अब अर्को S6बाट कमेन्ट छ, कुनै पनि स्टक ओपनिङ रेन्ज वा कारोबार सुरु भएको 3-4 दिन कसरी किन्न सकिन्छ? एउटै मूल्यमा बाई अर्डर राख्दा कसैको एक्जिक्युट कसैको मेकानिजम के हो? पहिलो सुझाव, यसको चक्करमा नपर्नु। तपाईँले किन्न पाउनुहुन्न, जुन दिन पाउनुहुन्छ त्यो दिनदेखि घट्न सक्ने सम्भावना ज्यादातर हुन्छ। र आइपिओवाला स्टक्सहरू किन्ने कुन बेला चाहिँ सही समय हो त? फर इक्जाम्पल एनएमआइसीको अहिले चलिरहेछ, यो सर्किटमा भोल्युम पनि बढ्दैछ, यो राम्रो कुरा हो। अब यहाँतिर चाहिँ तपाईँले किन पाउनु भएन भन्ने तपाईँको एकदम मिली सेकेन्डमा कारोबार हुन्छ। तपाईँले हाई प्राइसमा राख्नुभयो, अर्कोले पनि हाई प्राइसमा राख्नु ल, तर कसले चाहिँ छिटो राख्यो त? अब तपाईँ भन्नुहोला मैले त 10:30 बजे राख्या हो या 11 बज्न साथ राख्या हो, होइन? त्यस्तो हुँदैन। मिली सेकेन्डमा राख्ने चाहिँ मिली सेकेन्डमा अर्डर राख्ने त्यो मिली सेकेन्डको पनि फरक पर्छ, त्यही भएर तपाईँलाई थाहा नै हुँदैन कि आइपिओवाला स्टक्स किन्ने सही समय कुन हो त? अब यहाँ हाई प्राइस रिजेक्टवाला एउटा, त्यसपछि जुन सप्लाई सुरु हुन्छ त्यो थामिएर माथिको ब्रेकआउट पछि फाइदा हुनेछ है। प्रकाश दाहालजीले चाहिँ नेप्से 3 PM 1.73 थियो र अहिले चेक गर्दा पो छ र त्यो 15 मिनटको क्यालकुलेसन हो। इफ हो भने नेप्से र स्टक अपडेट कति टाइम, सायद 15 मिनट चाहिँ उनीहरूले टाइम लिन्छ जस्तो लाग्छ है। र रियल रिजन चाहिँ यही नै। र कतिपय अवस्थामा त त्यो सफ्टवेयरहरू अपडेट नभएर। राजु गुरागाईजीले जिएमएलआई, एनएमआइसी र क्रेस्टमा कुनलाई लो क्याप मान्ने, फ्लोटेड सेयर सेम छ भने? अब फ्लोटेड सेयर सेम छ भने मान्ने हो मार्केट प्राइसलाई होइन, मार्केट प्राइसले नै। अब तपाईँले नेप्सी यो लिस्टेड सेक्युरिटिजमा तपाईँलाई यसको सजिलो उपाय अल्फा स्क्रिनमा चाहिँ लिस्टेड, अनि तपाईँले कुन क्याटेगोरीको हेर्न यो फ्लोटेड मार्केट क्यापमा चाहिँ सर्च गर्नु, अनि यहाँबाट चाहिँ तपाईँको देखिन्छ असली लो क्याप कुन चाहिँ हो भन्ने कुरा। यहाँ जुन लिस्टमा लो क्यापमा छ है त। अब यहाँ सेक्टर पनि छान्न सक्नुहुन्छ, लाइफ इन्सुरेन्सको लो क्याप कुन हो, क्रेस्ट पर्ने रहेछ। नन लाइफमा कुन एनएमआइसी लो क्याप हो। यो दुईटामा पनि कुन हो भन्ने कुरा चाहिँ यहाँ यो फिगर कम्पेयर है। एचआइडिसिएल पीलाई 198मा किनेर अब के गर्नु सर भन्नु। एचआइडिसिएल पीको बारेमा अब यस्तो हो, तपाईँको बारेमा हुन त एउटा मात्रै कमेन्ट छ तपाईँको कमेन्ट, तर तपाईँले टेक्निकल चाहिँ खास हेर्नु हुन्न रहेछ भन्ने, किनकि टेक्निकलको नलेज हुने या ट्रेडरले अपर्च्युनिटी यही ट्रेन्ड लाइनको ब्रेकआउटमा किन माथि त प्रफिट बुक गर्नु र ट्रिपल एउटा inverted head and shoulder pattern बनाएको छ, तर यो गिरावटमा बनेको छैन, टपमा बनेको, यसले अलिकति शङ्का उत्पन्न, ठिक छ। तैपनि एउटा फियर ब्रेक हुन्छ यो 192देखि तपाईँको 211को बिचमा, यसलाई ब्रेक गर्न साथ अर्को लेभलको एउटा, यदि तपाईँलाई अब रिस्क लिन मन छैन गिरावटको भने अहिले नै आत्तिनु परेन होइन। कहिले चाहिँ आत्तिने त भन्दा महत्त्वपूर्ण सपोर्ट ब्रेक भयो, यो ट्रेन्ड लाइनको लोवरतिर ब्रेक भयो, त्यो भनेको चाहिँ 178लाई ब्रेक गरेर तल गयो भने है। निकाले प्रतिफल दिन्छ कि दिँदैन होला भनेर अब हामीले हेर्ने अब सबैभन्दा सजिलो भनेको डिस्ट्रिब्युटेबल क्यापासिटी, फाइनेन्सियल ट्याबमा डिस्ट्रिब्युटेबल थर्ड क्वार्टरको, तसर्थ दिने क्षमता छैन भनेको छ उसले, आशा गर्दैन जस्तो लाग्छ। योगेश भण्डारीजीले अर्को प्रश्न गर्नुभएको छ, प्रमोटर सेयर खरिद गर्ने प्रक्रिया नेप्से टिएम किन हुँदैन? यसको उत्तर चाहिँ प्रमोटर भने कम्पनीका संस्थापक हुन्। कम्पनी भनेको पनि एउटा राज्य हो नि त, राज्य जस्तै हो क्या आफ्नो। त्यही भएर प्रमोटरहरूको एक्जिट इन्ट्री भनेको सार्वजनिक खरिद ऐन अनुसार जस्तो बोल कबोल माध्यमबाट पब्लिकलाई आह्वान गरेरै गर्नु कानुनी, तसर्थ टिएम एउटा कुरा। अर्को 3 वर्षपछि प्रमोटरमा अटोमेटिक पब्लिक किता सरह कारोबार हुने आवश्यकतै रहेन। जस्तै तपाईँले होइन यहाँ कम्पनी सर्च गर्नु नबिल पी पाउनुहुन्छ, नबिल, तर तपाईँले हाइड्रोहरूकोमा चाहिँ किन पी पाउनुहुन्न? एसएचपिसी पी देख्नुभयो त? देख्नुभयो। चिलिमे पी देख्नुभयो त? देख्नुभयो। प्रमोटरको पनि यही टिकरमा कारोबार हुन्छ, पब्लिकको पनि यही टिकरमा कारोबार, तर ब्याङ्क तथा वित्तीय संस्था र इन्सुरेन्स चाहिँ प्रमोटरले छुट्टै टिकर पाउँछ र तिनीहरूको रेट छुट्टै हुन्छ, नर्मल्ली सस्तो हुन्छ। त्यो किन गराएको त भन्दा प्रमोटरलाई सकेसम्म कम्पनीप्रति नै एट्याच गराउने टार्गेट हो। त्यही भएर ऋणपत्र कुन समयमा खरिद गर्दा राम्रो हुन्छ? अब ऋणपत्र भनेकै अलि लङ टर्ममा सेफ इन्भेस्ट गर्ने हो। तसर्थ ऋणपत्र भनेको नर्मल्ली बुल मार्केटको चरमचुलीमा ल है अब चाहिँ बियर सुरु हुने बेला भयो कि जस्तो लाग्यो, टेक्निकल्ली फिलिङ आयो, माहौलवाला फिलिङ आयो, फन्डामेन्टल्ली फिलिङ आयो भने त्यति बेला डिबेन्चर खरिदमा ज्यादा योगदान गर्नुपर्छ। एउटा एसआइपी सम्बन्धी भिडियो बनाइदिनु।
So much. छन त अलिअलि बनाए पनि छु, कोसिस गर्छु है। अब अर्को, को गभर्नर आउँदा सेयर बजारलाई राम्रो हुन्छ होला सर भन्नु। हेर्नु, सेयर बजारलाई गभर्नर राम्रो नराम्रो छैन, सेयर बजारको आफ्नै रुट छ। विशेष गरी यो कोभिड कालपछि गभर्नर मौद्रिक नीतिको सेयर बजारमा ज्यादा चर्चा परिचर्चा चुल्ली के, नत्र त्योभन्दा अगाडि खासै यो महत्त्वको विषय पनि थिएन। अहिले महाप्रसाद अधिकारीले बजार खस्काएको अनि त्यसपछि अरूले चाहिँ आएर बढाउँछन् कि भन्ने लगानीकर्ताहरूले विशेष अब होला केही न केही इम्प्याक्ट पर्यो होला राष्ट्रको, तर हाम्रो कन्सर्न चाहिँ वृद्धि र गिरावटमा कुन गभर्नरले योगदान दिन्छ भन्ने कुरा पनि बजार कुनै पनि कारणले गिर्न सक्छ, चाहे गभर्नरको कारणले गिरोस्, अर्थमन्त्रीको कारणले गिरोस् या नर्मल कोर्स अफ एक्सन अनुसार गिरोस्। गिरावटदेखि डराएर सेयर बजारमा आउँदा गाह्रो हुन्छ। गिरावट हुन्छ त्यसमा म सर्भाइभ कुन कुन कारणले गर्न सक्छु भनेर तपाईँ आज महाप्रसादलाई गाली गर्यो, अर्को एउटा न्यु आउँछ त्यसलाई गाली गर्यो, सधैँ अरूलाई गाली गरेर त आफ्नो क्यापिटल। त्यही भएर म चाहिँ हेर्नु, राष्ट्र ब्याङ्कले सेयर बजार बढाउने मात्रै पोलिसी ल्याउँदैन, हामी ल्याउनुपर्छ पनि भन्दैन। समग्र अर्थतन्त्र राम्रो होस्, ब्याङ्किङ प्रणाली सुध्रियोस्, देशको अर्थतन्त्रलाई केन्द्रबिन्दुमा होस्। हाम्रो सेयर बजार भन्ने त अर्थतन्त्रको ऐना हो। फन्डामेन्टलिस्टहरूले त्यही अनुसार कमाउलान्, टेक्निकलिस्टहरूले त्यही अनुसार कमाउलान्। हाम्रो त्यो कुरा धेरै चिन्ता गर्ने विषय हो त्यो है मलाई चाहिँ। ल, सबै साथीहरूलाई अरू यो मिम्बा तामाङजीले फेसबुक अनलाइन क्लास कहिले, मेरो अनलाइन चाहिँ अब वैशाख 15बाट हुन्छ सम्भवतः। म नोटिस निकाल्न साथ हजुरलाई खबर दिन्छु है। आजको लागि चाहिँ यो भिडियो, आजको यो भिडियोमा चाहिँ मैले अलिकति ग्याप भयो मेरो आफ्नै कारण, अरू कारणले। यो रिप्लाई अफ कमेन्टलाई चाहिँ सकेसम्म म 4 देखि 5 दिनभन्दा ढिलो गराउने पछि मैले मे महिनामा चाहिँ म कन्सिस्टेन्ट भएँ, तर अप्रिल महिनामा। त्यही भएर आजको कमेन्ट मैले सबैको ल्याएको छैन, किनकि कुनै प्रश्नहरू जो एक्सपायर हुँदैनन् तिनीहरू मात्रै लिएर बनाएको है। कुनै एक्सपायर भएका छन्, अब फलानु स्टक बाई गर्दा हुन्छ भनेर 3 हप्ता अगाडि सोध्नुभएको, 2 हप्ता अगाडि सोध्नुभएको मैले अहिले जवाफ दिएर मिल्दैन। अर्थ मैले त्यस्ता कमेन्टहरूलाई स्किप गरेको छु, गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। र यो मेरो कन्सिस्टेन्सीका बिचमा पनि माया गरिदिनु भएको धेरै यहाँहरूलाई मेरो भिडियोले केही न केही डिसिजन लिन सजिलो हुन्छ भनेर एजुकेसनल पर्पजको लागि अर्को भिडियोमा फेरि भेट्छु।